चैत 14 गते चीनको हाइनान प्रान्तको बोआओ सहरमा भएको फोरम फर एसिया 2015 सम्मेलनमा भाग लिन चीन सरकारको मैत्रीपूर्ण निमन्त्रणामा गत बिहिबार चीन गएका राष्ट्रपति डाक्टर रामवरण यादव बुधबार स्वदेश फर्किनु भएको छ। विमानस्थलमा बुधबार बिहान आएका राष्ट्रपति यादवलाई अन्तर्राष्ट्रिय विमानस्थलमा सेनाले विशेष सलामी दिएको थियो। राष्ट्रपतिलाई स्वागत गर्न उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला, उपप्रधानमन्त्री वामदेव गौतम लगायत मन्त्री र उच्च अधिकारीहरू विमानस्थल पुगेका थिए। भ्रमणका क्रममा राष्ट्रपति यादवले चिनिया समकक्षी सी जिनपिङसँग द्विपक्षीय औपचारिक भेटवार्ता पनि गर्नुभएको थियो। भेटको अवसरमा डाक्टर यादवले जिनपिङलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको थियो। भ्रमणका क्रममा डाक्टर यादवले अस्ट्रेलियाका राष्ट्रपति हेनिज फिस्चर र स्वीडनका प्रधानमन्त्री स्टेफन लभेनसँग पनि भेटवार्ता गर्नुभएको थियो। भ्रमणले नेपाल र चीन बीचको सम्बन्ध नयाँ उचाइमा पुग्ने बताइएको छ।
यो भ्रमण मूलत यो बाओ फोरममा एटेन्ड गर्ने र बाओ फोरमलाई सम्बोधन गर्ने भए तापनि अत्यन्त मैत्रीपूर्ण, अत्यन्त सद्भावपूर्ण र दुई देशको सम्बन्धलाई अझ बढी उचाइ पुर्याउनलाई ठुलो मद्दत पुर्याएको हामीले महसुस गरेका छौँ।
हाइनानको बोआओ सहरमा भएको फोरम फर एसिया सम्मेलनमा भाग लिन पुगेका राष्ट्रपति नेतृत्वको 18 सदस्यीय टोली गत बिहिबार चीन गएको थियो। राष्ट्रपतिको चीन भ्रमणका अवसरमा चीन सरकारले कोदारी राजमार्ग स्तरोन्नति गर्न भन्दै साढे 14 अर्ब रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सहकर्मी अक्कल कुँवरको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।